भएको हुनाले हाम्रो सुरुवाती क्रम चाहिँ सुन्तलै स्टोर गर्नको लागि हामीले यो स्टोर निर्माण गरेको हो। यहाँ सबैलाई अवगत भएकै कुरा हो। तर एउटा दुर्भाग्य भन्नुपर्छ, यो स्टोर बन्ने क्रममा जुन उद्देश्यले निर्माण गरियो त्यो किसिमको एउटा प्रयोगात्मक कुरा चाहिँ हाम्रो यो नेपालमै नभएको हामीलाई पछिबाट निर्माण भइसकेपछि थाहा भयो कि सुन्तला हाम्रो नेपालमै अझैसम्म स्टोर भएको अवस्था रहेनछ। किनभने यहाँ त्यो किसिमको विज्ञ जनशक्ति नै नेपालमा रहेनछ। यहाँ भन्न त विभिन्न कुराहरू आए, तर यो स्टोर आफैमा असक्षम होइन कि यहाँ प्राविधिककै कमीले गर्दाखेरि यो समस्या आएको भनेर कुराकानी भइरहे। र लास्टमा जुन पोहोर साल कृषि निर्देशनालयले पनि बजेट विनियोजन गरेको थियो कि सुन्तला स्टोर गर्ने भनेर, तर त्यो कृषि वैज्ञानिक नै पछि गएर ब्याक भयो कि हाम्रो फेरि अझै बेइज्जत हुन्छ कि भन्ने किसिमबाट त्यसरी ब्याक भए, त्यो पैसा त्यत्तिकै फ्रिज गयो। र अब यो हाम्रो एउटा गौरवकै योजना भएको हुनाले र यसमा अब सम्भावित आलुहरू स्टोर गर्न पनि सकिने र अन्य तरकारीहरू पनि स्टोर गर्न सकिने अवस्था यसमा जीवितै छ। र अहिले पनि 100 टनभन्दा बढी आलुको बिउ र खाद्यान्न आलुहरू स्टोर भण्डार भएको छ। अब यसलाई कसरी सञ्चालनमा ल्याउने र अगाडि कसरी चलाउने भन्ने कुरामा यहाँ अब हाम्रो एउटा कस्तो भइदियो भनेदेखि यो समूह चाहिँ पाणिनी एकको र यो निर्माण भएको ठाउँ क्षेत्र भनेको 2 नम्बरमा भएको हुनाले न 1 नम्बरले ख्याल गर्ने न 2 नम्बरले ख्याल गर्ने, यसमा आउने विभिन्न समस्या सल्भ गर्नलाई एक्लै असम्भव छ। किनभने यो धेरै ठुलो एउटा काम हो, यो किसानले गर्नलाई सहज हुने थियो। हाम्रो सुन्तला लगभग करोडभन्दा धेरै हामी किसानहरू नोक्सानमा नपरेको भएदेखि यसलाई हामीले सहज तरिकाबाट अगाडि बढाएर एउटा पाणिनीकै नमुना क्षेत्र र बाहिरको मान्छे हेर्न आउने एउटा विशेष ठाउँको रूपमा पनि यो अगाडि बढ्ने थियो। कसरी भनेदेखि हाम्रो सुन्तला सकिने बित्तिकै आलु स्टोर गर्न मिल्ने, आलु सकिने बित्तिकै सुन्तला स्टोर गर्न मिल्ने, सुन्तला पनि अत्याधिक उत्पादन हुने र आलु पनि हाम्रो यो क्षेत्रमा लगायो भनेदेखि हाम्रो 300 टनभन्दा बढी आलु हाम्रो यही उत्पादन हुने र हाम्रो नजिकैमा असाध्यै राम्रा बजारहरू पाल्पा र गुल्मी सटेको हुनाले हाम्रो बजारको व्यवस्था पनि धेरै राम्रो भएको हुनाले धेरै सम्भावना थियो। र यो सुन्तला कुरामा पनि अब अगाडि केन्द्रबाटै नै अनुसन्धानकै क्रममा छ। यो सायद 1-2 वर्षमा यो सफलताको सिँढी पनि चढ्ला भनेर आशा राखौँ। अहिले यो अवस्थामा विद्युत महसुल पनि अत्याधिक स्टोरमा प्रयोग हुने हुनाले र हामीहरू पनि असाध्यै थला परेको कारणले विद्युत महसुल तिर्न पनि नसक्ने अवस्थामा हामी छौँ। र विभिन्न त्यहाँ निर्माणकै क्रममा पनि हामीले कतिपय सानातिना कुराहरू जस्तै त्यहाँ तारबारको कुराहरू छ, जस्तै बाँदरले अत्याधिक हामीलाई सताइरहेको छ, ती कतिपय त्यहाँबाट निकालेका वस्तुहरू बाहिर निकालेर प्रिकुलिङ गर्नुपर्ने हुन्छ, बाहिर फ्यानमा सुकाएर लैजानुपर्ने हुन्छ। तिनी तारबार नहुँदाखेरि बाँदरको पनि धेरै समस्या भएको छ। र यी विभिन्न समस्याको बावजुद पनि हामी अब लडिरहेका छौँ, यसलाई सफलतामै लैजाने क्रममै छौँ। त्यस कारणले यो हाम्रो जुन कोल्ड रुम कोल्ड स्टोर छ यसलाई कोही सिम्लेको पनि नसम्झौँ, 1 नम्बरको पनि नसम्झौँ र पाणिनी 2मा तयार भएको हुनाले 2 नम्बरको पनि नसम्झेर एउटा पाणिनीकै एउटा गौरवको विषयको रूपमा हेरिदिन मैले आग्रह गर्न चाहेँ। र यो विद्युत महसुलको कुरामा पनि एउटा किसानहरूकै उसँग जोडिएको हुनाले यहाँहरूले पाणिनीकै एउटा ध्यान आकर्षण होस् र यसमा के सहजता अपनाउन सकिन्छ, के गर्न सहयोग गर्न सकिन्छ।